Hello, good morning. आज चाहिँ म बिहानै 5 बजे उठेको, रेकर्ड ब्रेक अलार्म लगाएर सुतेको थिएँ। किन उठेको भन्दाखेरि चाहिँ आज म होइन हामी झापा जाँदैछौँ, त्यही भएर छिट्टो उठेर नास्ता बनाएँ। अब हामी खाँदैछौँ। बिहान उठेर फ्राई राइस बनाएँ, चियासँग खाने। आज मामा घर जानु नाना लाउँदैछ। कति खुसी हुन्छ हेर न, बाहिर जानु नाना लाउनु भनेपछि। हाम्रो छ्यानु तातालाई हाई गरिदिउँ न। हाई ताता, अब म रेडी हुँदैछु जानु।
हाई।
अब जुत्ता लाएर के गर्नु त, अब यो मोजा यहाँ रहेछ एउटा फेरि। ताताले हाम्रो सामान लानुहुँदैछ, झोला धेरै भयो। यहाँ हेर न, हामी पनि जाने के। आम्मामामामामा, यो हिँड्ने बेलामा त उहीँ उहीँ गर्दैछ त। हो, गाडी पनि आइसक्यो। उहाँ खुसी भएर कम अप्ठ्यारो गरेर बोकेको छु मैले यसलाई। मान्छे हिँड्ने भनेपछि चाहिँ मजाले होइन सानो।
भयो नि। अब अहिले तपाईँको भनौँ न, हस्पिटलमा लगेर एडमिट गरेको बच्चा। अनि
नानीले सामान लिएर अगाडि गऱ्यो, म बाबु बोकेको स्वाँस्वाँ भएँ। चक्लेट पनि मुठी बनाएर ल्याइदिएको के, कतिवटा आएको।
पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 14 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिन अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा यति एप लिनुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रहला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन विपुल पोखरेल तथा सम्पूर्ण उडान कर्मचारीको तर्फबाट यहाँलाई धन्यवाद दिँदै पुनः यहाँहरूको सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
लिपस्टिक सबै लागेको छ। काठमाडौँभन्दा यहाँ चिसो गुस्सो लागेको छ, घामै लागेको छैन। एक ठाउँमा त बाटै केही नदेखिने त्यस्तो ड्याममा थियो। कस्तो चिसो छ यहाँनिर, पुरा हुस्सु पनि लागिरहेको छ, पुरा चिसो पनि छ। कालु सुतिरहेछ।
उसलाई त जिस्काइराख्नुपर्छ, उसलाई त जिस्काइराख्नुपर्छ ऊ त्यसरी।
सामान ओसार्दा ओसार्दै थाकिसकेँ। बाई बाई, ब्लग एन्ड गर्छु।